अष्टावक्र गीता च्याप्टर 3, मानिसको अज्ञानता। तिमीले अद्वितीय अविनाशी आत्मालाई तत्त्वतः अभेद रूपले बुझिसकेका छौ। तिमी आत्मज्ञ हौ, धीर हौ। यदि त्यसो भए धन कमाउनमा तिम्रो मोह किन भयो? किन भयो त? जसरी सिपीलाई नचिनेर त्यसलाई चाँदी सम्झी चाँदीको लोभ हुन्छ, त्यसरी नै आफ्नो स्वरूपलाई नजानेर नै विषयहरूमा त्यसलाई साँचो सम्झनाले प्रीति हुन जान्दछ। अब यो 3 लाइन हेर्दाखेरि त सिम्पल छ, के हो के हो जस्तो छ हैन? कुरा एकदमै सिम्पल हो, तर यसलाई बुझेन भने चाहिँ पर्वत फोड्ने जस्तो लाग्छ हैन। जस्तो माउन्ट एभरेस्टमा चढ्नलाई सबैको बसको कुरा हुँदैन, गाह्रो छ, तर चढ्नेलाई सजिलो छ हैन। तर त्यसै गरेर यो नबुझेसम्म चाहिँ गाह्रो हो हैन, बुझेपछि एकदम सजिलो हो। यहाँ के भनेको छ, जसरी सिपीलाई नचिनेर त्यसलाई चाँदी सम्झी चाँदीको लोभ हुन्छ हैन, सिपीलाई चाँदी होला भनेर सोच्छ कि मान्छेले, अनि त्यो चाँदीको त्यसमा लोभ बस्यो नि, त्यसरी नै आफ्नो स्वरूपलाई नजानेर नै विषयहरूमा त्यसलाई साँचो सम्झनाले प्रीति हुन जान्छ। अब आफ्नो स्वरूप के हो? आनन्द स्वरूप आत्मा हैन। त्यसमा जागृति गरेर त्यसैमा यति नै आनन्द आउन थाल्छ, त्यो भौतिक आनन्दतिर मान्छेहरू लाग्दै लाग्दैन त्यो जागृत भयो भने हैन। त्यसमा आफ्नै आत्मामा आफू स्थित भयो भने। यसको टिप्सहरू त सबै यो स्पिरिचुअल म्यागजिन, स्पिरिचुअल बुक्स हैन, स्पिरिचुअल डिस्कोर्सेस, यसमा सबै पाइन्छ नि यो सबै कुराहरू। तर मन छैन क्या हाम्रो यसमा, त्यसमा मन नभएको हुनाले नै हामीले आफ्नै आत्माको स्वरूप नचिनेरै नजानेरै त्यसमा स्थिति नभएकोले नै हामीले भौतिक संसारमा सुख खोज्न हाम्रो मन भागेको हो र त्यसैमा सबैजना भागाभाग नै छ हैन। कोही कोही हुनुहुन्छ होला यसमा आत्मामा स्थिति पाउने, तर पर्सेन्टेज चाहिँ कम भयो हैन। त्यसै गरी यो चाँदीलाई चाँदी सम्झिन्छ अरे कि सिपीलाई, त्यसमा चाँदीको लोभ भएको होइन, तर आफूभित्रै भएको आत्मामा त्यो परम आनन्द, असीम आनन्द छ भनेर होस छैन कि मान्छेहरूलाई। त्यसैले त्यतातिर नलागेर, त्यो आत्माको आनन्दतिर नलागेर हैन, त्यो भौतिकतातिर लागेको कि त्यस कारणले सबै यो बाहिर अप्स एन्ड डाउन्सहरू, प्राकृतिक प्रकोपहरू देखिएको हो। किनभने अब जे चिजको लागि डिजाइन्ड भयो नि यो सृष्टि हैन, त्यो राम्रो चिजको लागि राम्रो चिज प्रोभाइड गर्नको लागि ईश्वरद्वारा डिजाइन भएको सृष्टिमा जे चिज प्राप्त गरोस् भनेर हैन मनुष्य जन्म पनि दिएको हो। त्यतातिर नलागेर भौतिकतातिर सबै खोज्नुतिर लागेर त्यत्तिकै बुढो भयो हैन, बुढाबुढी भयो अनि मर्यो, अनि जिन्दगीभर भौतिकतातिर लागेरै अब विभिन्न नयाँ नयाँ कर्महरू बनायो नि हैन, गर्न नहुने कर्म पनि भयो त्यहाँ, शास्त्रीय कर्महरू घट्यो। अनि त्यसले के गर्दा शास्त्रीय कर्म नभएको हुनाले गर्न नहुने कर्महरू, शास्त्र विरुद्धको कर्महरू भएको हुनाले के भयो त, कर्म बन्धनमा पर्यो मान्छे हैन, बाँध्ने कर्म गर्यो हैन, मुक्त हुने कर्म गरेन नि त धेरैले। अनि त्यसै कारणले अनि फेरि त्यो मृत्युपछि जुन लोकहरूमा जान्छ हैन, सताउने उ गर्ने त्यस्तोमा पनि त कोही कोही जान्छ नि, त्यो लोकहरूको पनि यात्रा हुन्छ नि त्यो नर्कहरूको हैन। त्यसो गर्दाखेरि त्यो उतातिर पनि के भयो त, आँखाले अहिले देखिँदैन हामीले हैन, तर त्यो ठाउँहरू पनि त्यो दण्ड दिने, सजाय दिने हैन, गलत कर्मको सजाय दिने जुन ठाउँहरू छ त्यहाँ पनि त ओभरफ्लो भयो नि, त्यहाँ पनि मेन्टेन हुन गाह्रो भयो। किनभने अति नै बढी पनि त्यहाँ व्यक्तिहरूको हैन कर्मले दण्ड दिनुपर्ने आवश्यकता हुँदाखेरि त्यहाँ पनि सजिलो भएन। त्यो हामीले आँखाले नदेखेको, अहिले भौतिक प्राणी हौँ, भौतिक संसारमा छौँ, यो सबै हाम्रो दृष्टिमा अहिले नजिक छैन, तर यस्तो भइरहेको छ भनेर सन्त महात्माहरूले पनि जसको दृष्टि त्यहाँसम्म पहुँच छ उहाँहरूले हामीलाई प्रवचनको माध्यमबाट सुनाउनुहुन्छ हैन। त्यसैले आत्माको जागृति कसरी गर्ने, आत्माको आनन्द कसरी लिने, यो परिवारमै बसेर समाजमै बसेर कसरी गर्ने भनेर त्यतातिर लाग्नुपर्छ। यो होइन कि एकदम भागाभाग गरेर घरबाट निस्किने, जङ्गल जाने, तपस्या गर्ने, यो भन्न खोजेको होइन। जुन चैतन्यमा यो सम्पूर्ण विश्व सागरमा रङ्गको छाल समान स्फुरित भइरहेको छ त्यो मै हुँ। यस्तो बुझ्दा बुझ्दै पनि तिमी दीनहीनको समान किन दौडधुप गरिरहेका छौ हैन। त्यो आत्मा जुन सुप्रिम सोलको एउटा हिस्सा हो होइन, आत्मा त्यो अलरेडी नै एकदमै हीनता दीनता दिनुहुने खालको होइन नि त, पूर्ण छ होइन, तृप्त छ। तर त्यसको चाहिँ हामीले पहुँच हाम्रो भएको छैन त्यहाँ। त्यसैले त्यो पहुँच नभएकोले, त्यो एक्सपिरियन्स अनुभव नभएको हुनाले हामी आफू दीन पनि सम्झिन्छौँ, आफूलाई हीन पनि सम्झन्छौँ होइन, विभिन्न किसिमको मतलब तुच्छ कुराहरू पनि सम्झन्छौँ, एउटा मर्नेवाला शरीरको प्राणी भन्ने सम्झन्छौँ होइन, हामी बुढो भइरहेछ भनेर सम्झन्छौँ आफूलाई, जुन कि हाम्रो आत्मा बुढो नै हुँदैन, यो शरीरको धर्म हो होइन। बिरामी भनेर सम्झन्छौँ हामीलाई, आत्मा बिरामी नै पर्दैन, मूलमा हामी आत्मा हो, आत्मा बिमारी पर्दैन, तर हामी आफू बिमारी भएको भनेर भन्छौँ होइन, त्यो शरीर बिरामी भएको भनेर आत्मा र शरीरको भेदलाई सेपरेट सेपरेट गरेर यसरी ज्ञानको कुराहरू सुनेर हामीले बुझ्दै जाने। म अत्यन्त सुन्दर शुद्ध चैतन्य हुँ, यस्तो गुरु एवं शास्त्रबाट श्रवण गरेर पनि जो काम भोगमा अत्यन्त आसक्त छ त्यसलाई मलिनता प्राप्त हुँदछ। कति सजिलोसँग बुझ्न सकिन्छ यो, कसैले यो एक्सप्लेन गर्नुपर्ने आवश्यकता छ? छैन नि। यो बडो आश्चर्यको कुरा हो कि सम्पूर्ण दृश्य पदार्थहरूमा आफ्नो र आफ्नोमा समस्त दृश्य पदार्थहरूलाई जान्नेवाला विवेकशील पुरुषको चित्तमा पनि ममता रहिरहन्छ। परम अद्वैत वस्तुमा निष्ठा भई आत्माको दृढ निश्चय भएर पनि बडो आश्चर्यको कुरा यो छ कि पूर्वाभ्यासको कारण तिमी कामको अधीन भई दुखी हुन जान्छौ। बडो आश्चर्यको कुरा छ कि ज्ञानको शत्रु कामले ग्रस्त भई तिमी कमजोर भई जान्छौ र समय आएपछि नष्ट भइजाने क्षणिक भोगको आकांक्षा गर्दछौ। बडो आश्चर्यको कुरा छ कि नित्य अनित्य छुट्याउन सक्ने विवेकी लौकिक पारलौकिक भोगहरूबाट विरक्त एवं मुमुक्षु पुरुष पनि मोक्षबाट संसारबाट छुटिजान डराउँछन्। धीर व्यक्तिले भोग अथवा पीडा पाएर पनि सर्वदा केवल आत्मदृष्टि राख्दछ। ऊ न त तुष्ट तृप्त हुन्छ न त रुष्ट क्रुद्ध हुन्छ। महापुरुष त कर्ममा लागेको आफ्नो शरीरलाई अरूको शरीर सरह सम्झन्छ। स्तुति वा निन्दाबाट उसलाई किन विचलन आउँछ? स्थित प्रज्ञ एवं आश्चर्यरहित पुरुष यो विश्वलाई जादुको खेल सम्झन्छ। मृत्युलाई नजिक देखेर पनि विकारमा ऊ किन डराउँछ? जुन महात्मा पुरुषको चित्त मोक्षपदको लागि पनि विचलित हुँदैन, उक्त आत्मज्ञानीको तुलना कोसित गर्न सकिन्छ? जो सहजै यो जान्दछ कि यो सम्पूर्ण दृश्य वस्तु त केही पनि होइन, उक्त स्थित प्रज्ञ बेकारमा यस्तो विवादमा किन लाग्दछ र यसलाई फालौं यसलाई समातौं किन भनिरहन्छ? जसले आफ्नो अन्तःकरणदेखि नै वासनाहरूको रंग धोइदिएको छ, सुख दुखादि द्वन्द्वहरूलाई भगाइदिएको छ र आशा तृष्णाहरूलाई नष्ट गरिदिएको छ, उसको सामान्य प्रारब्धवश जे भोग आउँदछ त्यसबाट न सुख हुन्छ न दुःख हुन्छ। तृतीय अध्याय समाप्त भयो।